हेलो गाइस, नमस्ते। आज चाहिँ हामी चिकनको अचार बनाउन गइरहेका छौँ। हामीलाई चाहिँ मलेसियाबाट चिकनको अचारको अर्डर आएको छ। अब हामी चिकनको अचार बनाउँदैछौँ। सुरुमा चाहिँ हामी मासु ल्याएर सासानो पिसमा काट्छौँ। त्यसपछि नुन बेसारमा मासुलाई मोल्ने, त्यस पछाडि अदुवा लसुनलाई पनि काट्ने, त्यस पछाडि मासुलाई तार्ने। मासु मजाले तेलमा तारिसकेपछि हल्का रातो भएपछि त्यसलाई निकाल्ने मासुलाई। त्यस पछाडि अदुवा पनि त्यसरी नै तेलमा तार्ने। अदुवा पनि हल्का रातो भइसकेपछि अदुवा पनि निकाल्ने। त्यस पछाडि लसुन पनि त्यसरी नै तेलमा तार्ने। लसुन पनि त्यस पछाडि रातो भएपछि निकाल्ने। निकालिसकेपछि अब चाहिँ टमाटर पकाउने। टमाटर पाकिसकेपछि त्यसमा ठुलो खोर्सानी हाल्ने। ठुलो खोर्सानी हालिसकेपछि मरिचको धुलो हालेर त्यसलाई चलाउने एकछिन। त्यस पछाडि तोरीको धुलो पनि हाल्ने। त्यस पछाडि जिरा र धनियाँको पनि धुलो हाल्ने। अनि त्यसलाई पाक्नलाई एकछिन चलाउने। अनि त्यस पछाडि तेल कम भएपछि त्यसलाई म चाहिँ तेल थप्दैछु। तपाईँहरूले तेल मन पर्दैन भने नहाल्दा पनि हुन्छ। त्यसलाई एकछिन पाक्न छोडिदिएँ। त्यस पछाडि मैले नुन हालेँ स्वाद अनुसारको। त्यस पछाडि पाक्नलाई एकछिन छोडिदिएँ। अनि त्यसपछि चिकन हालेँ। त्यसमा चिकन हालेर मोलेँ। मोलिसकेपछि हामीले ग्यास चाहिँ अफ गरिसक्यौँ, नत्र भने डढ्ने सम्भावना हुन्छ। त्यस पछाडि हामीले त्यहाँ लसुन अदुवा हाल्यौँ, मोल्यौँ। मोलिसकेपछि एकछिन चलाउने, सबै मजाले मोल्ने। त्यस पछाडि हामीले त्यहाँ चाहिँ फुराएर त्यसमा हाल्यौँ पछाडि। त्यस पछाडि धनियाँलाई मासुमा मजाले मोल्ने, मजाले मिक्स गर्ने। अनि फाइनल्ली चिकनको अचार चाहिँ रेडी भइसकेको छ। अब हामी प्याक पनि गर्दैछौँ अर्डर पुर्याउनलाई। अब हामीले प्याक गर्नलाई बट्टामा हाल्दैछौँ। अब यो चाहिँ हामी भोलि पठाउँदैछौँ पार्सल। अनि हामीले अलिकति चाख्यौँ पनि, मिठो भएको।